अनि अब जस्तै यो स्पेसल्ली यो टिनेजरहरू के उनीहरूलाई चाहिँ एक हिसाबले यहाँको कम्युनिटीमा धेरै घुलमिल भइसके ब्रिटिस कल्चरमा अथवा विदेशी कल्चरमा, अनि बाबुआमाले घरमा चाहिँ नेपाली कल्चर पनि जान्नुपर्छ भन्दा खास बच्चाकै लागि त यिनीहरूलाई त दुई दुईवटा क्यारी गर्नु त झन् महाभारत छ नि त।
हो हो।
यसो सोच्दाखेरि हामीले पो सोच्दा हामीलाई यस्तो जो ए सानो चिज हो जस्तो लाग्छ, तर उनीहरू आफैलाई त अब घरमा नेपाली पनि बोल भनेको छ, नेपाली प्रोग्राममा पनि जा भनेको छ, अब आफ्नो साथीहरू स्कुलमा गयो भने नेपाली ड्रेस लाएर जाने बित्तिकै एक हिसाब उनीहरूले अर्को अर्को कम्युनिटीको मान्छेले ए के हो कसो हो भनेर एउटा खुल्दुली हुन्छ होइन, ब्यालेन्स गर्न गाह्रो छ नि त।
मैले चाहिँ त्यसलाई चाहिँ गाह्रो भन्दिनँ, that is a strength. त्यो प्यारेन्ट्सले, किनभने अहिलेको वर्ल्ड भनेको you have to be dynamic के, मल्टी ल्याङ्ग्वेज सिकाउँछ। यहाँको बच्चाहरूलाई कति ल्याङ्ग्वेजहरू सिकाइरहेको हुन्छ, हाम्रो त दुइटा तिनवटा सिक्छ। No, you have to, किन त्यसले रिजिलियन्सी बिल्डअप गर्छ, त्यसले उनीहरूलाई नक गराउँछ who you are, what you need to do, what are the barriers there, किन you might have a barriers in future. यो अवेक गराउँछ, प्रिपेयर गराउँछ। म त भन्छु हाम्रो त्यो स्ट्रेन्थ हो, त्यसलाई लिएरै अगाडि जानुपर्छ। बच्चाहरूसँग ओपन कन्भर्सेसन गर्नुपर्छ। एउटा कुरा हामीले जुन प्यारेन्टलमा पनि हाम्रो कमजोरी हुन्छ, म बच्चाहरूलाई भन्दिनँ, हामीमा कमजोरी हुनसक्छ। कति कुराहरू we tend to force them, okay this is the right, you have to do, maybe that is not right होइन। गर्दाखेरि एज लङ एज बच्चालाई चाहिन्छ ट्रेनिङ, त्यस्तै हामीलाई पनि चाहिन्छ, प्यारेन्टल ट्रेनिङ पनि चाहिन्छ हजुरको होइन। गर्दा we are that's a strength, we take it further. तर लर्न गर्ने, रिफ्लेक्ट गर्ने, कुनै कुरा हुन्छ कुनै कुरा हुँदैन, त्यो पनि सिक्दै जाने। हामी अरू फर्स्ट जेनेरेसनका छौँ, हामी त सबै कुराहरू सिक्दैछौँ होइन। गर्दा बच्चाहरूलाई गाह्रो हुन्छ भनेर घरमा चाहिँ होइन इङ्ग्लिस बोल्दै भयो सिक्दै भने होइन, इङ्ग्लिस त यसै सिक्छ नि, लेट्स छैन होइन।
हावामै छ इङ्ग्लिस होइन।
अनि गर्दा अर्को ल्याङ्ग्वेज सिकाउँ गर्दा त्यो गर्दा बच्चालाई राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
अनि ठिकै यो किनभने अब जस्तै हामी त ठुलो माइन्डसेटले बुझ्यौँ बच्चाहरूको। अब म आफू सानो हुँदाखेरि त अब परिधि त त्यो एरिया त सानो हुन्छ मेरो फोकस एरिया, अनि त्यहीँभित्रकै च्यालेन्ज हुन्छ।
हो
मैले यसो सरस्वती उनीहरूको पाटो बाटो बुझ्न खोजेँ कि अब एउटा हिसाबले एज अ प्यारेन्ट्सलाई त हामीलाई त राम्रो भयो, दुइटै लिएर गइदियो एकदमै ठिक भयो होइन।
हो
तर अब दाईको केसमा उहाँको त नाति पनि हुनुहुन्छ, अब आफ्नो बच्चा र नातिमा कतिको अन्तर देख्नुहुन्छ दाइ अहिले?
हो हो
त्यति फरक देख्ने त अहिले अलिक समय भएको छैन, किन
छैन है।
सानै छ त,
बच्चाहरू अलि सानै छ है, गर्दाखेरि ठिकै छ।
तर हजुरको मनमा पनि होला नि अब उसले यस्तो यस्तो गरिदियो हुन्थ्यो, मेरो छोराछोरीले त गरे, नातिले पनि यो एउटा त्यो भनौँ नेपाली कल्चर अथवा नेपाली हेरिटेज क्यारी गरेर अगाडि लैदियो हुन्थ्यो भन्ने दिमागमा हजुरको मनमा त छ नि होइन?
छ, त्यो त
किन
त्यही भएर त हजुर
अवश्य छ नि, जे जे
हो
लागिराख्नु भएको छ होइन।
जे जे
त्यही त नि, अब यो जति गर्दै गयो उति च्यालेन्ज हुँदै जाने हो। मैले बुझ्न खोजेँ कसरी ब्यालेन्स गरेर लैजाने, के चिजहरू मात्रै फोकस, सबै चिज ग्रानुलर लेभलमा त सकिँदैन, प्रत्येक डिटेल त एकदमै यो आफै म्याथमेटिकल भयो, तर बाहिरबाट ओभरअललाई हेर्दाखेरि चाहिँ के चिजहरू चाहिँ हामीले यसो फोकस गरिदिनुपर्छ भन्ने जस्तो के लाग्छ हजुरलाई एज अ कम्युनिटीमा बसेर कुरा गर्दाखेरि?
हो। मलाई इन जेनरल अब आफू कम्युनिटी नै लिड गरेको भएको हिसाबले कम्युनिटी प्रोग्रामहरूमा चाहिँ सकेसम्म ल्याउनुहोस्। किन कम्युनिटी प्रोग्राम ल्याएपछि एकपल्ट मन पर्दैन, अर्को मन पर्दैन, जब साथीहरू भेट हुन थाल्छ त्यसपछि they start enjoying it के। त्यसपछि अनि साथीहरू भेट हुन्छ। अझ तपाईँको त यहाँ त बच्चाहरूले आफ्नो वाट्सएप ग्रुप बनाउँदो रहेछ आजभोलि, आफ्नो आफ्नो साथीहरूको के।
ए हो र,
अनि सर्टेन एज भएपछि जब त्यो चलाउमा त्यो पछि अनि तिनीहरूलाई थाहा हुन्छ के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू।
एउटा
बच्चाहरूलाई एक्सपोजर दिनुहोस् इनफ, नत्र भने तपाईँ उनीहरू आइसोलेटेड हुँदै जान्छ, आइसोलेट हुँदैन। कति हामीले देखिन्छ नि मेम्बरहरू लन्डन बाहिर बसिरहेको हुनुहुन्छ, they want to come to wherever Nepal. यहीँ हाम्रो कति साथीहरू यता सरेर आउनुभयो होइन, त्यो वान अफ the reason त्यो थियो।
हो।
गर्दाखेरि अब बच्चाहरूलाई त मेन कुरा अब अघि नै मैले त्यही भने हाम्रो प्यारेन्टल ट्रेनिङ पनि चाहिन्छ कि कसरी डिल गर्ने। हामी, म त बच्चालाई भन्दैन, हामी नै भन्छु पहिला है।
एउटा कोर्स ठिक हो,
अनि होइन सर्टेन एज पछि त बच्चा भयो होइन, 18+ पछि त अब यो देशले दिएको त्यो उनीहरूको भयो। तर त्योभन्दा अगाडि त मोर देन देम तपाईँ आफै लाग्नुपर्छ नि प्यारेन्ट्सले, आफ्नो आफू कमी कमजोरी देखिने होइन होइन, आफ्नो चाहिँ नि एक्सपेक्टेसन यहाँ राख्ने हो, बच्चाको एक्सपेक्टेसन अन्डरस्ट्यान्ड गर्ने होइन, साइकोलोजी उनको अन्डरस्ट्यान्ड गर्ने हो भने त्यो कसरी हुन्छ?
फ्रिडम भयो।
बच्चासँगै घुलमिल हुनुहोस्, बच्चासँगै सिक्नुहोस्, बिस्तारै माहौल। They are kids, होइन?
हो,
यो गर्दाखेरि फोर्सफुल्ली होइन, उनीहरूलाई अवेर गराएर गर्नुपर्छ। त्यही भएर म त अहिले पनि के भन्छु भने बच्चा होइन, यस्तो प्यारेन्ट्स नै भन्छु म।
भनेपछि एउटा राम्रो प्यारेन्ट्सको लागि ट्रेनिङ प्रोग्राम बनाएर चलाउनु पर्ने भयो होइन?
एकदम एकदम
एकदम एकदम ठिक कुरा गर्नुभयो।
पहिला पहिला नेपालमा प्रवेश शिक्षा भने जस्तै,
हो हो
हो
प्रवेश शिक्षामा हाम्रो मम्मीहरू जानुहुन्थ्यो कि,
हो।
हो नि,
त्यसै भने जस्तै यहाँ अब हाम्रो लागि प्यारेन्ट्स
हजुरको कति केसहरूमा रिलेसन प्यारेन्ट्स र बच्चाको बिग्रेको के छ भने it's because parents expectation of maybe parents न अन्डरस्ट्यान्डिङ। अब हामी त नयाँ कन्टेक्स्ट, तपाईँले भन्नु नयाँ कन्टेक्स्टमा छौँ, नयाँ कन्टेक्स्ट अनुसारको हाम्रो प्यारेन्ट्सको अब्जेक्टिभ के हो भने बच्चा जुनै पनि प्यारेन्ट्सले बच्चा राम्रो गरोस् भन्ने जसलाई प्यारेन्ट्सलाई हुन्छ होइन।
सबैलाई हुन्छ।
राम्रो कुन फिल्डमा हुन्छ भन्ने कुरा कति कुरा प्यारेन्ट्सलाई थाहा हुँदैन। उही नेपालमा जेसुकै त्यही त्यही हुनु त्यो होइन नि त, कति कुरा चेन्ज भएको हुन्छ। त्यो गर्दा हामीले पनि सिक्नु पर्छ, ए अँ त्यो पनि राम्रो रहेछ है, उसले गरेको रहेछ, अथवा गाइडेन्स दिने, अथवा having a very open and constructive conversation when children start to grow होइन। बच्चा हुँदाखेरि कस्तो किसिमको कन्भर्सेसन गर्ने गर्दा यो एकदमै इम्पोर्टेन्ट छ र गर्नु पनि पर्छ, मलाई त्यस्तो लाग्छ।
अस्ति त्यो उसमा प्रोग्राममा जाँदाखेरि चाहिँ त्यही नेप्लिज प्रोग्राममा हजुरहरूले गर्दाखेरि चाहिँ एकजनाले त्यहाँ क्वेसन उठाउनु भएको थियो कि हामी बच्चाहरूको कुरा मात्रै गर्छौँ, स्पेसल निड चाइल्डहरू जुन हुनुहुन्छ नि उहाँहरूलाई त अझ बढी च्यालेन्ज छ, किनभने स्पेसल निड हुने बित्तिकै उहाँहरू चाहिँ अब नर्मल किड्सहरूसँग घुलमिल गर्न गाह्रो हुने भयो।
हो हो हो।
त्यस्तोको लागि केही सोच्नुहुन्छ कि छैन
त्यो चाहिँ अस्ति एकदमै राम्रो कुरा निस्क्यो, योभन्दा अगाडि पनि
त? मलाई पनि एकदम कता यो चाहिँ चाहिन्छ है भन्ने जस्तो फिल भएको थियो मलाई।
अब पहिला पनि हामीले सोचेको हो। अब अस्ति हामीले मिटिङमा पनि एउटा पास गरेर त्यो एजेन्डामा अगाडि बढाएका छौँ। तर यसको के हुन्छ भने यसमा कति कुराहरू हामी क्वालिफाइडै छैनौँ फेरि होइन। यो भनेको you have to be qualified to able to run गर्न। मेबी हामीले अर्को जुन क्वालिफाइड अर्गनाइजेसनसँग कोअर्डिनेट गरेर एउटा अप्सन त्यो हुनसक्छ होइन।
उहाँहरूसँग कोअर्डिनेट
अब मैले अहिले अब किन म आफूलाई नलेजै छैन त्यो फिल्डमा, मैले अब त्यति भन्न सक्दिनँ। म खालि के भन्छु, म I'm not qualified.
तर त you trying to connect the dots होइन?
अब यो अवस्थामा के गर्छौँ भने हामीले के सोचेका छौँ भने प्यारेन्ट्सहरूसँग, रिलेटेड प्यारेन्ट्ससँग एउटा कन्भर्सेसन गर्ने, एउटा मिटिङ गर्ने। कन्भर्सेसन गरेपछि मेबी सल्युसन अलरेडी त्यहीँ छ कि कति कुराहरू प्यारेन्ट्समा कनेक्ट गरेर पनि हुनसक्छ।
हो, यो अर्को यसैमा मैले अर्को थप्न खोजेको कुरा चाहिँ अब जस्तै बेक्सलीमै चाहिँ ह्यान्डफुल मात्रै हुनु होला होइन, तर ओभरअल युकेमा त धेरै हुनुहुन्छ जसलाई स्पेसल निड किड्स छन्, उहाँहरूलाई छुट्टै सपोर्ट चाहिन्छ।
होला होला हो।
अथवा मानव न भर्खर चाहिँ नेपालबाट कोही आउनुभयो यहाँ, त्यस्तो किड्स उहाँहरूको हुनुहुन्छ र ल काउन्सिलसँग अब के छ एप्रोच अथवा यहाँको के छ भनेर कुरा गर्नु पनि एउटा त्यस्तो ग्रुप मात्रै भयो अथवा कहीँ गएर बोल्न मात्रै पायो भने पनि धेरै सजिलो हुन्छ आउने मान्छेहरूलाई त।
होइन, कम्युनिटीले गर्ने त्यही नै हो, कनेक्ट गराउने हो। अघि म तपाईँलाई भन्दै थिएँ नि, एकजनाले सोध्दै हुनुहुन्थ्यो आइटीको, तपाईँसँग कनेक्ट गराउँछु भने गर्ने भने सेयरिङ गर्ने हो। कति बच्चाहरूले यहाँ इन्टर्नसिप गरेको छ, हाम्रै यहाँ साथीभाइको थ्रुबाट गरेका छन् होइन।
अफकोर्स।
वर्क एक्सपिरियन्स हाम्रै साथीभाइहरूले गर्दा रिसोर्सेस हामीमा छ त कम्युनिटीको प्लेटफर्म दिने, कनेक्सन गराउने हो। तर सर्टेन कुराहरूमा you need to understand you have a boundary as well, what you can do, what you can not do. किनभने कम्युनिटी हुँदै नेपालमा चाहिँ ल यो हुन्छ गरौँ भनेर मनले गर्नु मन लाग्छ, तर कति कुराहरू are you qualified enough to do that?
तर फिजिबलै हुँदैन,
त्यसो किनभने हामी लिगली कुरा पनि बुझ्नुपर्छ होइन। तर सर्टेन कुरामा yes we want to do it. अब त्यसमा चाहिँ अस्ति तपाईँले अघि भनेको चाहिँ नि स्पेसल निड्सको केसमा हामीले एउटा स्टेप के हुनसक्छ भने हाम्रो फर्स्ट स्टेप, त्यही पनि स्टिल हामीले डिस्कस गर्दैछौँ, प्यारेन्ट्सहरूसँग नै कन्भर्सेसन गर्ने के छ र के सल्युसन हुनसक्छ, किन उहाँहरूलाई बढी आइडिया हुन्छ नि, प्यारेन्ट्सलाई आइडिया हुन्छ नि।
किन सबभन्दा बढी त प्यारेन्ट्सलाई पनि थाहा हुन्छ होइन।
त्यसपछि अब के गर्न सकिन्छ भन्ने कुरा फेरि हामीले नर्मली के गर्छौँ भने यस्ता कुराहरू एक्जिक्युटिभ कमिटीमा लिएर पुरै डिस्कस गर्छौँ। अनि त्यसबाट एक्जिक्युटिभ कमिटीले ल यति गर्न सकिन्छ भनेपछि हामीले एक्टिभिटी लैजान्छौँ। हाम्रो एउटा राम्रो प्र्याक्टिस छ बेक्सली नेपाली समाजमा, पुरानो एडभाइजरहरू, एक्जिक्युटिभ कमिटीहरू पनि, सरी एडभाइजर, पुरानो एक्जिक्युटिभ कमिटीका सबैहरूलाई प्रत्येक मिटिङमा हामीले बोलाउँछौँ। यो होइन कि एक्जिक्युटिभ कमिटी मात्रै गर्ने होइन, सबैलाई बोलाउँछ। गर्दा ओपन डिस्कसन हुन्छ, जस्ट एकदमै राम्रो बेस्ट प्र्याक्टिस छ बिएनसीमा।
भनेपछि मेम्बर पनि हुन परेन कि बाहिर बसेको बेक्सली कमाजको ल म यो मिटिङ सुन्छु भनेर नै आउन पाउनुहुन्छ उहाँ
अब त्यसको लागि रिक्वेस्ट चाहिँ गर्नुपर्छ पहिला होइन, रिक्वेस्ट चाहिँ गर्नुपर्छ, किनभने एक्जिक्युटिभ कमिटीको मिटिङ भनेको एक्जिक्युटिभ कमिटी, तर हाम्रोमा अरूमा जस्तो नभइकन हामी एडभाइजरलाई इन्क्लुड गर्छौँ, ट्रस्टीलाई इन्क्लुड गर्छौँ।
पहिले अवगत हुनु। ए
तर त्योभन्दा बाहिर चाहिँ अब हजुरको रिक्वेस्ट गरेर चेयरम्यानले चाहिँ कन्सिडरेसन गरेको अवस्थामा नर्मली अलाउ गर्छौँ। तर चाहिँ नि अब रिक्वेस्ट गरेपछि हो
होइन, त्यो त अब जस्तै कुनै चिज मलाई खुल्दुली छ भने त हजुरलाई सिधै हजुर जो लिड गर्नुहुन्छ उहाँसँग सिधै कुरा गर्न पनि मिल्यो।
हो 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 मिल्यो मिल्यो
मिलेपछि अब त्यो लिडरसिपमा जो हुनुहुन्छ उहाँले चाहिँ अरू अब जुन एक्सपर्ट हुनुहुन्छ, फिल्ड अफ एक्सपर्ट, उहाँसँग कनेक्ट गराइदिनु भयो होइन।
हो एकदम हो हो
त्यो हिसाबले पनि त्यही त नि, यो स्पेसल चाइल्ड चाहिँ अब नेपालतिर अहिले बिस्तारै बुझिँदैछ। यहाँ त भनौँ न एउटा हिसाबले स्कुलमा पनि, स्कुलले पनि एउटा छुट्टै तरिकाले उनीहरूले सपोर्ट दिन्छ होइन।
हो सपोर्ट दिन्छ
काउन्सिलमा गऱ्यो भने काउन्सिलले पनि अब दिन्छ होला। म यसमा त्यति धेरै ऊ छैन, नलेज छैन, तर मैले अस्ति कुरा उठेको भएर के हुनसक्छ, के छ तपाईँहरूको प्रोग्राम अथवा के फ्युचरमा के गर्दै हुनुहुन्छ मात्रै सोध्न खोजेको मैले।
हो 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 हो
किनभने यो चाहिन्छ होइन मान्छे, हामी सबै ग्रुपतिर मात्रै जानुभन्दा पनि कम्युनिटीमा एकजनालाई मात्रै भए पनि निड त के छ भनेर।
चाहिन्छ चाहिन्छ एकदम हो। होइन, कम्युनिटी भनेको ठुलोको पनि हो, सानोको पनि हो, एबलको पनि हो, जो अनेबल पनि हो होइन।
एक्ज्याक्टली।
कम्युनिटी भनेको सबैको हो। त्यसले गर्दा हामी इन्क्लुसिभ हुनु नै हुन्छौँ, हुनुपर्छ, त्यो हाम्रो प्रायोरिटी नै हो होइन। गर्दाखेरि कुरा अस्ति आएको छ, हामीले डिस्कस गर्छौँ, प्यारेन्ट्सहरू डिस्कस गर्छौँ, हाम्रो बाउन्ड्री के हो, हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, नसक्दा के हुन्छ। मलाई लाग्छ यसले एउटा नयाँ टपिक दिएको छ। होपफुली बिएनसीले will do something really appreciative
एउटा के Impactful होइन, इम्प्याक्टफुल केही प्रोग्रामहरू अथवा कसै केही गर्न खोज्दै।
practice within that. हजुर, गर्न।